नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको कार्यक्रम समीक्षामा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायण काजी श्रेष्ठ। उहाँ नेकपा माओवादीका उपाध्यक्ष हुनुहुन्छ। मार्क्सवादलाई नेपाल सापेक्ष व्यवहारमा प्रयोग गर्ने प्रयत्नमा लाग्नुभएका नारायण काजी श्रेष्ठ लामो कालदेखि वामपन्थी राजनीतिमा क्रियाशील हुनुहुन्छ। पछिल्लो समयमा उहाँका दिनचर्याका बारेमा पनि टीका टिप्पणीहरू निकै हुन थालेका छन्। उहाँसँग आज म तीन पार्टमा कुराकानी गर्नेछु। सर्वप्रथम त उहाँको दिनचर्याबाट म प्रारम्भ गर्नेछु, त्यसपछि नेकपा माओवादीको आन्तरिक अवस्था आम सञ्चार माध्यमहरूमा प्रशस्त छरपष्ट रूपमा आउने गरेका छन्, ती विषय पनि म कोट्याउने प्रयत्न गर्नेछु। त्यस्तै नेपालको विकसित पछिल्लो राजनीतिक घटनाक्रम जो नेपाल परिवर्तन भयो हामी भनेर भन्छौँ, यो परिवर्तनको मूल संवाहक शक्ति मानिएको नेकपा माओवादी, पुरानो नेकपा माओवादी एकता केन्द्र जोडिएपछि भएको नेकपा माओवादी अहिले अलिकति कर्नर परेको छ। यो विषयमा पनि पछिल्लो विकसित अवस्थामा नेकपा माओवादीको भूमिका र करेन्ट पोलिटिक्स यो दुवैलाई जोडेर म कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
म तपाईँको दिनचर्या आम सञ्चार माध्यमहरूमा दिनौँ जसो मार्क्सले जो वर्गको कल्पना गर्नुभयो, समाजमा वर्ग हुन्छ र जुन वर्गको कम्युनिस्टहरूले प्रतिनिधित्व गर्छन् त्यो वर्गीय चरित्र देखाउनुपर्छ भन्ने दृष्टिकोणसहित हो या के कारण हो, तपाईँको दिनचर्याका बारेमा सञ्चार माध्यममा चर्चा धेरै हुन थालेको छ। मैले सुरु कसरी गरौँ भने तपाईँको दिनचर्या बताइदिनुहोस् न, तपाईँको बिहानदेखिको बेलुकासम्मको।
होइन, बिहान त्यसरी हेर्दाखेरि त अब बिहान म 4:30 बजीतिर उठ्छु। 4:30 बजे उठिसकेपछि अब बाथरुम साथरुम गएर म 1 घन्टा जति मर्निङ वाक गर्छु। मर्निङ वाक गर्नुभन्दा अगाडि सुरुमै चाहिँ म 3 ग्लास चिसो पानी पिउँछु। त्यसपछि बाथरुम गएर मर्निङ वाक 1 घन्टा जान्छु। त्यसपछि थोरै एक्सर्साइज गर्छु। त्योभन्दा अहिले चाहिँ अलिक छुटेको छ, त्योभन्दा अगाडि त्यो एक्सर्साइजसँग अरू योगासन र ध्यान पनि नियमित गर्थेँ। त्यो छुटेको छ, म फेरि त्यसलाई निरन्तर दिने पक्षमा छु। अनि त्यसपछि म आइसकेपछि चाहिँ अब त्यो काम सकिसकेपछि नुहाइधुवाइ गर्छु। नुहाइधुवाइ गरिसकेपछि अझ नुहाइधुवाइ भन्दा अगाडि म चाहिँ हनी लेमन 1 गिलास तातो पानीमा कागती र यो मह राखेर लिन्छु। त्यसपछि चाहिँ म बाथ सकेपछि, नुहाइधुवाइ सकिसकेपछि सरती पत्रिकाको हेडलाइन्सहरू र एडिटोरियल होइन, र कुनै विशेष छ भने अलिक पछाडि चिन्ह लाएर राख्छु पढ्नलाई। अनि त्यसो सकेपछि 7:30 एकदम जरुरी भयो भने, होइन भने 8 बजेबाट भेटघाटहरू सुरुवात गर्छु। त्यस पछाडि अनि दिनभरि अब यो मिटिङ, छलफल, पार्टी प्रोग्राम, विभिन्न पार्टीहरूको प्रोग्राम होइन, सार्वजनिक कार्यक्रममा व्यस्त रहन्छु। र त्यसपछि चाहिँ बेलुकी यो चाहिँ अब पढाइको निम्ति अलिकति समय म निकाल्छु। र त्यो भन्दा अगाडिको कुराकानी गर्नुहुन्छ भने चाहिँ अब मैले यो बिहानबाट काम लिएर हिँडेपछि म कति करिब बिहान चाहिँ यो चिया सिया खाने जो भन्छु नि हामी बिहानको, पहिला पहिला म बिहान भात खाने बेलुका भात खाने मात्रै गर्थेँ। डक्टरहरू सबै चिने जानेको डक्टरहरूले धेरै कराउनु भयो, यो ठिक छैन, यो तरिकाले चल्दैन।
गरिष्ठ हुन्छ,
त्यसपछि तपाईँले बिहान अलिकति खानुहोस्, त्यसपछि खाना खानुहोस्, त्यसपछि अलिकति थोरै फेरि खाना खानुहोस् भन्ने भएपछि अहिले म नास्ता बिहान लिन्छु। नास्ता लिँदाखेरि चाहिँ म अब यो कोदो फापरका रोटीहरू होइन, त्यसपछि मुस्ले होइन, पायो भने थोरै अलिकति फलफुल लिन प्रयत्न गर्छु। अनि त्यसपछि चाहिँ लन्च चाहिँ म चामलको भात नै लिन्छु, थोरै चामलको भात लिन्छु। अब म चाहिँ पछाडि अनि साँझमा दुईवटा रोटी वा कोदोको ढेँडो, फापरको ढेँडो, मकैको च्याख्ला, त्यो चाहिँ मैले फरक फरक दिनमा फरक फरक लिन्छु होइन, लिन्छु। र अनि बेलुका चाहिँ भेटघाट सकिसकेपछि चाहिँ अब 10 बजीतिर सुत्ने प्रयत्न गर्छु भन्नुपर्छ, अझै पनि सके होइन।
हेल्थ कन्सियस हुनुहुँदो रहेछ।
ठिकै छु, अब सामान्यतया ख्याल गर्छु। अब म 5-9 छु, बिस्तारै 6-9 जान्छु कि जस्तो लाग्छ खानेकुरामा। 5-9 भनेको चाहिँ म चिया खान्न, कफी खान्न, एकदम ग्रिन टी पायो भने लिन्छु। अनि त्यसपछि यो सुपारी, धुम्रपान लिन्न, रक्सी खान्न, मासु खान्न। बिस्तारै मलाई के आइराखेको छ मनमा, म निर्णयमा पुगेको छैन।
सात्विक जीवन पो रहेछ।
यो कोल्ड ड्रिङ्क्सहरू हुन्छ नि, कोक, फान्टा, त्यो चाहिँ नलिउँ कि क्या हो भन्नेतिर लाग्न थालेको छ। म निर्णयमा पुगिसकेको छैन, होइन। कम त अहिले पनि एकदम कम लिन्छु, तर त्यो लिन्न। एक प्रकारको त्यस्तै छ मेरो जीवन।
तपाईँले यो निजी सवारी साधनलाई जो निषेध गर्नुभयो नि, र एउटा सादा प्रकृतिको जीवन होइन, आफै खाना बनाउने, आफै भाँडा माझ्ने, एउटा जीवनलाई सामान्य ढङ्गले एउटा नर्मल एउटा मध्यमवर्गीय परिवार जसरी व्यतीत गर्छ, अर्थात् त्यो भनौँ एउटा सानो एउटा न्यून आय भएका मानिसले जस्तो जुन चरित्र प्रदर्शन गर्न खोज्नु भएको छ, तपाईँ यो के सन्देश प्रवाह गर्न खोजिरहनु भएको छ?
यसमा दुईवटा कुरो छ हेर्नुहोस्। एउटा कुरा चाहिँ राजनीतिमा साह्रै धेरै भ्रष्टीकरण भयो है। अब हाम्रो पार्टी पनि त्यो भ्रष्टीकरणको प्रक्रियाबाट अछुतो रहेन, त्यहाँ पनि त्यो देखा पर्यो, एकदम महसुस भएको छ।
त्यो महसुस भएको छ कि यहाँलाई?
हामीले त डकुमेन्टै अहिले पारित गरेका छौँ, होइन। हाम्रो पार्टीमा भ्रष्टीकरण, प्रदूषण, स्खलन बढेर गयो, आदर्श होइन, सामूहिकता होइन, वर्ग छुट्दै गयो होइन भन्ने कुरा चाहिँ हामीले अहिले त्यसमा औपचारिक रूपमा डकुमेन्ट पनि पारित गरेका छौँ। एउटा त यो भ्रष्टीकरणलाई चाहिँ सच्याउनु पर्यो, भ्रष्टीकरण रोक्नु पर्यो होइन, भन्छ रूपान्तरणको एउटा आवश्यकता बोध भएर हो यो होइन, कहीँ न कहीँबाट त सुरुवात हुनु पर्यो होइन। निश्चित रूपमा अब निजी गाडी कम्युनिस्ट पार्टीको नेताले वा राजनीतिक पार्टीका नेताहरूले चढ्नै हुन्न भन्ने मेरो मान्यता होइन। अहिले राष्ट्रिय भूमिका निर्वाह गर्न त्यस प्रकारको साधनको उपयोग गर्नुपर्ने पनि हुन्छ, तर चाहिँ आन्दोलन वा अभियानको रूपमा यो मैले चलाएको हुँ। रूपान्तरणको चाहिँ आवश्यकता बोध गराउन, एजेन्डा स्थापित गर्न र रूपान्तरको प्रक्रियालाई अगाडि बढाउन एक प्रकारको अभियान वा आन्दोलन हो होइन। त्यस कारण एउटा त यो पक्ष भ्रष्टीकरणको विरुद्धमा हो, अर्को चाहिँ जीवन दृष्टिकोण पनि कस्तो बनाउने भन्ने पनि छ यसमा जोडिएको। मैले एउटा ट्विट गरे पनि छु, if you want peace, happiness, freedom, you should live a life as a very ordinary person, VOP, not as VIP, very important person भनेर भनेको छु। त्यस कारण मतलब शान्ति को चाहना छ, मुक्तिको चाहना छ, स्वतन्त्रताको चाहना छ भने साधारण जीवनले नै दिन्छ। यो हाइफाई युक्त जीवनले दिन्न। भेरी इम्पोर्टेन्ट पर्सन भन्ने जो छ नि, त्यो हो भिओपी भनेको छु कि मैले, VOP, very ordinary person. Very ordinary पर्सनले चाहिँ शान्ति, मुक्तिको दिशातिर लैजान्छ। यो दुईटा कुरो गाँसिया छ मेरो अहिलेको जीवन। तर म यसलाई एकदम ठुलै कुरा भयो भन्न ठान्दिनँ। मैले अब कसैलाई कसैको निम्ति गरिदिने होइन, हेर्नुहोस् होइन, आफ्नो निम्ति, आफ्नो मुक्तिको निम्ति, आफ्नो स्वतन्त्रताको निम्ति, त्यसले राजनीतिलाई पनि सफा गर्न होइन, पार्टीलाई पनि रूपान्तरको दिशा लैजान थोरै भने मद्दत गरे बेस हुन्छ।
होइन, यहाँले जो सन्देश प्रवाह गर्ने प्रयत्न गर्नुभएको छ नि, सराहनीय छ। तर नेपाली समाज राजनीति गर्ने मानिस र राजनीतिका खास गरी अगुवाहरूप्रति नकारात्मक छ कि? किन नकारात्मक छ भने त्यो नेतृत्वको अयोग्यताकै चरम रूपका कारण त्यो नकारात्मक छ। यहाँले जो गरिरहनु भएको छ त्यसलाई पनि कतिपय मानिस त्यो ढोङको उपमा दिन थालेका छ। अहिलेको समयमा जस्तो यहाँ जस्तो महत्त्वपूर्ण व्यक्ति एउटा अर्डिनरी मानिसले सहज ढङ्गले एक ठाउँमा अर्को ठाउँमा पुग्नलाई उसलाई टाइम हुन्छ। यहाँको त महत्त्वपूर्ण गतिविधि हुन्छ, महत्त्वपूर्ण डिसिजन गर्नुपर्ने हुन्छ। त त्यो सुविधाबाट वञ्चित रहँदा त्यो मुलुकलाई लस हुन्छ नि। यो अलिकति च्यालेन्ज गरे जस्तो अलिकति नेगेटिभ भएन, यसले लस गर्दैन भने।
यसमा दुईटा कुरो छ हेर्नुहोस्,
एउटा मैले त्यो ढोङको पार्टको कुरा गरेँ यहाँ कि, र नम्बर 2 मैले त्यो पार्टको कुरा गरेँ,
म भन्छु, म त्यसमा भन्दैछु, मैले ठिक छ, तपाईँले एकदम सही कुरा गर्नुभयो। एउटा कुरो त नि पोलिटिकल लिडरसिप, राजनीतिक नेतृत्वले देशको निम्ति गरेको कामका कारणले, उनीहरूका आचरणको कारणले आम एउटा मान्यता जस्तो अनुभूति महसुस गराई आम जनतामा के बनाएको छ भने यो ठग नै हुन्, भ्रष्टाचार गर्ने नै हुन्, बदमासै हुन्, भित्रभित्र के के गर्छ, बाहिर यस्तो कुरा गरिराखेको छ, पत्याउँदैनन्।
पत्याउँदैन।
विश्वसनीयता साह्रै गुमेको छ। त्यो अरूलाई दोष दिन्न, जनतालाई दोष दिएर, आजको युवा पङ्क्तिलाई दोष दिएर हुँदैन। राजनीतिक नेतृत्वले सही काम गरेर, सही मूल्य मान्यता स्थापित गरेर सही आचरण गरेको भए यस्तो स्थिति आउँदैन थियो। तर त्यस्तो खालको परिस्थितिका कारणले त्यो कहाँसम्म पुगेछ भने नि कोही राम्रो मान्छे पनि यो देशमा होला, फेरि इमान्दार पनि होला, भित्र जे गर्छ बाहिर त्यही गर्ने पनि होला होइन भन्ने पत्याउन पनि गाह्रो भइसकेको छ। त्यसैले हेर्नुहोस्, अब त्यस कारणले यो म फेरि जोड दिएर भन्न चाहन्छु, आम जनतालाई हामीले राजनीतिक नेतृत्वप्रति नकारात्मक धारणा राख्यो भनेर दोषारोपण गर्न मिल्दैन। किनकि राम्रो भित्र पनि नराम्रो, नराम्रो भित्र पनि राम्रो त हुन्छ भन्ने कुरा पनि धेरै चाहिँ अब के भइसक्यो भनेदेखि नराम्रै नराम्रो होला भन्ने परेको छ कि। तर म फेरि अनुरोध गर्न चाहन्छु, यथार्थ के हो भने नराम्रो भित्र नै राम्रो हुन्छ र त फेरि राम्रो बन्छ। त्यस कारण अहिले राजनीतिक नेतृत्वमा होइन जुन खालको अविश्वास पैदा भएको छ त्यहाँभित्र पनि राम्रो पनि होला भन्ने कुरा पनि, इमान्दार पनि होला, जे बोल्छन् त्यही गर्ने, गर्ने कुरा मात्रै बोल्ने होइन, पाखण्ड नगर्ने, सत्यको पक्षमा मात्रै लाग्ने पनि त होला भनेर यहाँहरूले ध्यान दिनु होला भन्ने जनतालाई म विशेष अनुरोध पनि गर्न चाहन्छु।
त अविश्वासको अवस्था चाहिँ त्यो सिर्जना भयो कि पिपुल र नेता बीच त्यत्रो अविश्वास सिर्जना भएछ कि
त्यस कारण यो भछ हो, त्यो पोलिटिकल लिडरसिपकै कारणले हो होइन। त्यस कारणले यो ढोङ भन्ने कुरा जो छ जनतालाई लाग्या हुनसक्छ विभिन्न कोणबाट, नजिकबाट हेरेपछि र निरन्तर हेरेपछि मात्रै यो कुरा बुझ्न सकिन्छ। त्यस कारणले यो होइन, म मैले पहिला कुरा यो भन्न चाहन्छु। दोस्रो कुरा मेरो कुरा के छ त भने तपाईँले समयको र राष्ट्रलाई पनि हानि नसक्ने पनि समयको दुरुपयोग हुने पनि कुराकानी गर्नुभएको थियो। सामान्यतया तपाईँले भनेको सही हो। हेर्नुहोस्, समयको यस्तो चाप पर्छ, बडो गाह्रो हुन्छ।
त्यसलाई कसरी म्यानेज गर्ने?
हेर्नुहोस्, मलाई तपाईँ अचम्म छ, म समयको असाध्यै ख्याल गर्ने मान्छे, म आफू पनि समय नलिकन यो सार्वजनिक जीवनमा भएको कारणले त भेट्दिनँ, अनि अरूलाई पनि म समयमा टाइम दिएपछि त्यो मिटिङ होस् कुनै प्रोग्राम होस् जति भनेको थियो त्यही टाइममा पुग्छु, सकेसम्म एक मिनट अगाडि, एक मिनट पनि ढिलो त म गर्दै गर्दिनँ। र अहिलेको सार्वजनिक यातायात प्रयोग गर्न थालेको करिब 8 महिना बितिसक्यो, एउटा प्रोग्राममा पनि एउटा मिटिङमा पनि म एक मिनट पनि ढिलो गएको छैन।
तपाईँको दिनचर्या हेर्दा कस्तो देखियो?
ए म एकछिन म यसमा कम्प्लिट गरौँ म तपाईँ जीवरामजी।
लाइफ स्टाइल प्लिज प्लिज।
कुरो के भने त्यसैले गर्दाखेरि मेरो दोस्रो पाटो मैले भन्न खोजेको कुरो के भने हो, यो निश्चित रूपमा समयको चाप भयो, त्यो भए त्यो काम अलिक सृजनात्मक अरू काम गर्न सकिन्थ्यो कि भन्ने त कुरा सही नै छ। तर सत्याग्रह गर्ने अनसन गर्ने मान्छेलाई ए भोक लाग्यो होला भनेर, बा स्वास्थ्यलाई अलिकति नकारात्मक असर पर्ला भनेर, बा त्यस्तै पऱ्यो भने जीवनै जाला नि त भनेर अनसन चाहिँ को औचित्यलाई विरोध गर्न बा असहमति राख्नु त भएन। त्यो त आन्दोलन हो मेरो एउटा चाहिँ भ्रष्टीकरणको विरुद्ध आन्दोलन, जीवनलाई नयाँ ढङ्गले लैजानको लागि मेसेज दिने एउटा प्रकारको आन्दोलन पनि त हो यो। त्यस कारण अलिकति अप्ठ्यारो, अर्को ठाउँमा कुनै न कुनै घाटा सहित मात्रै आन्दोलन अगाडि बढ्छ। त्यस कारण यो कुरालाई यस ढङ्गबाट बुझिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु।
यहाँले यो सन्देश प्रवाह गरिरहनु भएको रहेछ। यहाँको यो दिनचर्या हेर्दा नि लाइफ स्टाइल कस्तो देखिन्छ भने गेरु वस्त्र चाहिँ धारण नगरेको एउटा धार्मिक अगुवा है, धर्मभीरुले गर्न खोजे जस्तो। मार्क्सले अर्थात् कम्युनिस्टहरू धर्मलाई चाहिँ कस्तो ठान्छन् भने यो अफिमको संज्ञा दिन्छन्। यहाँ माओवादीको नेता हो कि नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्रको महासचिव, यहाँले त्यो पार्टीलाई नेकपा माओवादी र यहाँ बीच एकीकरण भयो, जसको कारण ए नेकपा माओवादी भयो। तपाईँले त्यो गीताको कोट गरेर भगवान श्रीकृष्णका बारेमा धर्म धार्मिक विषयलाई पनि उठान गर्नुभएको छ। यो अलिकति मेल नखा जस्तो देखियो क्या।
बाहिरबाट देखिँदाखेरि मेल नखा जस्तो हो, तर मेल खान्छ। यो कुरो के हो भने म
मार्क्स चाहिँ किन अलिक बायस भयो त्यो पूर्वीय दर्शन सभ्यता धर्मप्रतिको?
होइन यस्तो हो, दृष्टिकोणको हिसाबले दार्शनिक हिसाबले मार्क्स ठिक हुनुहुन्थ्यो र अहिले पनि हामी ठिक छौँ कम्युनिस्टहरू भन्ने मलाई लाग्छ। म विश्व ब्रह्माण्डको सृष्टिकर्ता र सञ्चालनकर्ताको रूपमा ईश्वरको अस्तित्व छ भन्ने मलाई लाग्दैन। स्वीकार वा अस्वीकार, विश्वास वा अविश्वास भन्ने शब्द त म प्रयोग गर्न चाहन्न। किन छ भने स्वीकार गर्ने वा अस्वीकार गर्ने भन्ने कुरा भएन, विश्वास गर्ने वा अविश्वास गर्ने भन्ने भएन। मलाई लाग्दैन कि विश्व ब्रह्माण्डको सृष्टिकर्ता र सञ्चालनकर्ता हाम्रो प्रकृतिभन्दा बाहिर कुनै चिज छ, ईश्वर छ भन्ने कुरा। दोस्रो कुरा, ईश्वरको विधिविधानको रूपमा म धर्मलाई मान्दिनँ, यो कुरा अहिले पनि सही हो। तर तपाईँले भने जस्तो एउटा कुरा फेरि सत्य हो कि अध्यात्मका कतिपय पक्षहरू चाहिँ सकारात्मक छन्, त्यसलाई मार्क्सिस्टहरूले आत्मसात गर्नुपर्छ। मूल रूपमा ईश्वर र धर्म सम्बन्धी मान्यता सही छ मार्क्सिस्टहरूको, एकदम एकदम, त्यसमा म निर्धक्कसँग भन्छु केही चुकेकै छ।
मार्क्सवादीहरू त्यहाँ चुकेको जस्तो देखियो।
जस्तो योगा पूर्वीय दर्शनले दिएको ठुलो कन्ट्रिब्युसन हो, ध्यान आध्यात्मको एउटा पूर्वीय दर्शन र आध्यात्मको एउटा ठुलो कन्ट्रिब्युसन हो, ध्यान विज्ञान हो, होइन। तर मार्क्सिस्टहरूले यसमा ध्यान दिएका छैनन्, होइन, यो पक्षमा ध्यान दिएका छैनन्। यसले त सहयोग गर्छ जीवनलाई सही दिशातिर लैजानका निम्ति, समाजलाई सही दिशातिर लैजानका निम्ति। त्यस कारण यस्ता पक्षहरूमा ध्यान चाहिँ मेरो गएको छ, कुरा सत्य हो, होइन। तर म धार्मिक मान्छे भन्नु मिल्दैन, म ईश्वर मान्दिनँ, धर्म मान्दिनँ। त्यसो त म धार्मिकहरूलाई पनि यो धर्महरूले धर्म बिगारे खत्तम बनायो, धार्मिकहरूले यसबारेमा सोचुन् भन्छु, होइन। धर्म त एउटा पो होला त, धर्महरू जो छ धर्महरूले धर्मलाई चाहिँ चिहानमा गाड्यो भन्ने पनि लाग्छ। तर त्यसमा म जान चाहन्न, किन मेरो बेसिक मान्यतासँग मेल खान्न त्यो ईश्वर र धर्मको कुरा। तर अध्यात्मका थुप्रै पक्षहरू सकारात्मक छन् मानव र समाजको लागि, होइन, र त्यसलाई मार्क्सिस्टहरूले आत्मसात गर्नुपर्छ। मैले त मार्क्सवादको विकासको सन्दर्भमा थुप्रै अरू पक्षहरूको अतिरिक्त पार्टीमा यो कुरा पनि राखेको छु, विशेष त नेतृत्वको कमरेडहरू, कमरेड प्रचण्ड, कमरेड बाबुराम भट्टराईहरूसँग यो पक्षबारे नै हामीले ध्यान दिनुपर्छ पनि भनेको छु। त्यहाँ चाहिँ मेरो ध्यान छ।
यो राजनीति गर्ने मानिसहरू छन् नि, म यो पार्ट पनि जोड्न
तपाईँ भन्नुहोस् है, मार्क्सको कुरा गर्नु भने तपाईँले फेरि अपुरो होला, मार्क्सलाई दोष दिन मिल्दैन, मार्क्सलाई सबै कुरोको त थाहा हुँदैन। मैले बेसिक फिलोसफी मार्क्सको ठिक भयो, मार्क्सले भनेको कुरा चाहिँ हर कालको लागि हर हमेसा सही हुन्छ भन्ने त होइन, बेसिक दृष्टिकोण र विचारधारा सही छ।
समय सापेक्ष
तर मार्क्सले त त्यहाँको चाहिँ चर्चहरूले राज्यमा गरेको हस्तक्षेप र त्यहाँको चाहिँ जनजीवनमा पारेको शोषणका आधारमा र दृष्टिकोणको आधारमा दुईटा हेरेर, दृष्टिकोण चाहिँ द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणको आधारमा, व्यवहारमा चाहिँ चर्चको शोषणको आधारमा धर्मको बारेमा टिप्पणी गर्नुभयो। तर मार्क्सले के पूर्वी दर्शन सबै चपाउनु भएको थियो त? उहाँले चाहिँ त्यसको चाहिँ सबै कुरो जानकारी लिनुभएको थियो त भन्दा त्यो त थिएन नि त। थाहा नभएको कुरा मार्क्सलाई दोष दिएर भएन। तर मार्क्सले भने हुनाले निरपेक्ष यान्त्रिक ढङ्गले सबै कुरा स्वीकार गर्नुपर्छ भन्ने पनि हुन्न। फेरि
नेपालको सन्दर्भमा नि कम्युनिस्टहरूका लागि यो नेपाल देश उर्वर भूमि जस्तो देखिन्छ कि कम्युनिस्टहरू समग्रमा मिल्ने हो भने गैर कम्युनिस्टहरू कमजोर हुने पक्का छ। त्यो घटनाले, गतिविधिले, उपस्थितिले, जनमतले त्यो देखाउँछ। तर नेपालमा पछिल्लो समयमा कम्युनिस्टहरू उप नकारात्मक धारणा बन्दै गएको छ र नेपाली पिपुलले कम्युनिस्टलाई रुचाउनु पर्ने दुई कारण, कम्युनिस्टहरू राष्ट्रवादको नारा दिन्छन् र गरिब वर्गको मसियाको आफूलाई संज्ञा दिएर हिँडेका, जसको परिणाम गरिबले पनि रुचाए र देशभक्तहरूले पनि रुचाए। तर कम्युनिस्टहरू जब सत्तामा पुग्छन् अर्थात् बलिया हुन्छन्, त्यो वर्गको ख्याल गरे देखिँदैन र स्वयं व्यापारी, यहाँले भ्रष्टीकरण भन्नु पनि, व्यापारमा समेत संलग्न भएको राजनीतिक वृत्तका अगुवाहरूको त्यस्तो एक्टिभिटिज देखिन्छ, जसले अरबौं रुपैयाँको लगानीका कुरा पनि आएछन् उद्योग धन्दामा, व्यापारीहरूसँगको अस्वाभाविक सम्बन्ध। यो पार्टको बारेमा अलिकति मैले पिपुलको तर्फबाट राखिदिए प्रश्न है। एउटा यहाँको जो दिनचर्या, लाइफ स्टाइलमा जसरी यहाँले व्यतीत गर्नुभएको छ, यो पार्टलाई मैले जोड्न चाहे, कसरी हेर्नु भएको छ यसलाई?
होइन, राजनीतिमा देखा परेको भ्रष्टीकरण, प्रदूषण र स्खलनको जो मैले चर्चा गरेँ त्यसको एउटा अभिव्यक्ति तपाईँले भनेको कुरा पनि हो कि आफूले पनि गर्न धन्दा पनि गरेछ, गर्न नहुने धन्दा पनि गरेछ आर्थिक रूपमा, राज्यको साधन स्रोत वा राज्यमा आफ्नो पहुँच त्यसको निम्ति प्रयोग पनि गरेछ, बा त्यति मात्रै छैन, व्यक्तिगत रूपमा होइन चाहिँ कुनै खास निश्चित तस्करसँग, खास कमिसनखोरसँग, दलाल पुँजीपतिसँग, ठुला पुँजीपतिसँग सम्पर्क राखेका छन् र आफ्नो सारा जीवनका आवश्यकताहरू त्यो मार्फत पुर्याउने। अझ म के देख्छु भने एउटा एउटाले एउटा दुईटा चाहिँ विशेष बनाउने आफ्नो, ताकि आफ्नो सारा जीवनका आवश्यकताहरू उसले पूर्ति गरोस्, उसको निम्ति चाहिँ राज्यमा चाहिँ के काम गरिदिनु पर्ने हो आफूले गरिदिने।
त्यस्तो खालको प्रवृत्ति पनि छ। त्यसैले मलाई
यहाँसँग चाहिँ त्यो प्रवृत्तिका मानिसहरू सम्पर्कमा छन् कि छैन? यहाँ हुन त सबैले आफ्नो कुरा त ढाँट्छन् नि, त्यो चाहिँ नढाँटी भनिदिनु होला है, किनभने म चाहिँ त्यो एक्सपेक्ट गरिरहेको छु यहाँको जो दिनचर्या छ।
के भन्ने अब हेर्नुहोस्, मेरो व्यक्तिगत रूपमा कुनै ठुला पुँजीपति, कुनै दलाल पुँजीपति, कुनै कमिसनखोर, कुनै उद्योगपति व्यवसायीहरूसँग सम्बन्ध छैन। तपाईँ किनभने उद्योगपति व्यवसायीहरू ठुला पुँजीपति त यहीँ छ नि, जति छन् तिनलाई गएर तपाईँले एकचोटि सोध्दै भयो नि तपाईँको के सम्बन्ध छ भनेर, कसैसँग छैन। अचम्म कुरा, एउटा कूटनीतिज्ञले 3-4 वर्ष अगाडि मलाई भेट्न आउँदाखेरि, कर्टसी कल गर्न आउँदाखेरि कुरा गर्दै जाँदाखेरि,
यहाँ उप प्रधानमन्त्री सहित परराष्ट्र मन्त्रालय सम्हालेका बेला कि
होइन त्योभन्दा अगाडि अझ भन्दाखेरि यो प्रसङ्ग पनि उसले चर्चा गरेको थियो कि होइन मामिम तपाईँको चाहिँ त कसैसँग पनि चाहिँ यस्तो हो सम्पर्क रहन्छ किन होला भनेको थियो। मैले यो बारेमा चर्चा गर्न चाहने, सम्पर्क गर्नु पऱ्यो हामीले होइन। राष्ट्रको सन्दर्भमा त हामी छलफल गरिहाल्छौँ, नेपालको औद्योगिकरणको सन्दर्भमा, नेपालको अर्थतन्त्रको विकासको सन्दर्भमा हामी छलफल गर्छौँ, तर व्यक्तिगत रूपमा विशेष सम्बन्ध बनाएर आफ्नो आर्थिक आवश्यकताहरू त्यो मार्फत पुरा गर्ने र राज्यलाई प्रयोग चाहिँ उनीहरूको निम्ति वैध अवैध ढङ्गले गरिदिने पक्षमा चाहिँ म छैन।
हामीले यसरी कुरा गर्दा नि त्यस्तो खाले प्रवृत्ति यहाँको पार्टी ए नेकपा माओवादीका अगुवाहरूमा चाहिँ के तिनीहरू चाहिँ सम्पर्कमै छैनन् भन्न खोज्नु भएको त होइन तपाईँले? आफ्नो मात्रै कुरा गर्नु भएको कि अरूको पनि?
हेर्नुहोस्, अब पहिलो कुरो त मेरो आफ्नो कुरा हो यो होइन। अब पार्टीहरूमा राजनीतिमा त्यो प्रवृत्ति धेरै नै छ होइन। अब संसदीय पार्टीहरूको लागि त त्यो त कुनै अब के भन्छ नि, के को चाहिँ भने त्यो केही मतलबै भन्न, त्यो उनीहरूको दिनचर्याको विषय बन्छ त्यो
ए नेकपा माओवादीका अगुवाहरू पनि यसबाट अछुतो छैनन्।
होइन। सबै मुक्त छन् भनेर त म भन्न सक्दिनँ, तर चाहिँ अहिले हामीले लिडरसिपले नै रूपान्तरणको आवश्यकता छ भनेर दस्तावेजीकरण गरेर त्यसको निम्ति एउटा पार्टीभित्र सांस्कृतिक क्रान्ति सञ्चालन गर्न जरुरी छ भनेर ल्याउनु भएको छ। त्यसलाई त हामीले गम्भीरतापूर्वक लिएका छौँ।
तर आम सञ्चार माध्यममा चाहिँ सरी है, यसमा म माफी मागेर प्रश्न गरेँ, आम सञ्चार माध्यममा यहाँको पार्टी अध्यक्षकै सबभन्दा बढ्ता एफिलिएसन यो उद्योग व्यापार व्यवसायी र अर्का उपाध्यक्षको पनि त्यस्तो संलग्नता बढ्ता छ भन्दा आम सञ्चार माध्यममा त्यो बढ्ता चार छ है।
यो त होइन, अतिरञ्जित ढङ्गले पनि गरिया छ। अब धेरै चर्चा परिचर्चा, एउटा घर बन्छ होइन, अध्यक्षको बाउको नामसँग त्यो घरको चाहिँ नामाकरण जोडिन्छ, त्यसपछि उहाँकै हो भनिदिन्छ होइन, अर्को चाहिँ फल्ना चाहिँ ऊ उहाँकै हो भनिदिन्छ होइन।
मुक्ति टावरको कुरा आएको होइन,
त्यस्तो अतिरञ्जित ढङ्गले पनि चाहिँ भएकै छ, त्यसको त हामी प्रतिवाद नै गर्छौँ होइन। तर अब थुप्रै कमी कमजोरीहरू जो हामीले नेतृत्वमा पनि छ,
होइन त्यो किटानीका साथ तपाईँ खण्डन गर्नुभयो कि त्यो एउटा गर्नुपर्ने एउटा दायित्वको हिसाबले मात्रै खण्डन गरिरह?
होइन मैले एउटा त खण्डनै गरेको, मैले के खण्डन गरेको भने साह्रै अतिरञ्जित ढङ्गले होस् नहोस् बढाइ चढाइ गरेर आरोपित गर्ने, कल्पना गरेर आरोपित गर्ने त्यो कामको त भएकै छ उहाँको सन्दर्भमा, हाम्रो नेतृत्वको सन्दर्भमा, त्यसको त म खण्डनै गर्छु म।
तर उहाँको बसाइको त्यो लग्जरियस जो बसाइको लाइफ छ नि त्यो नि
अनि अब त्यसबारेमा त बाहिर चर्चा गरे जस्तो छैन, तैपनि त्यो बारेमा नयाँ ढङ्गले हामी सेटिङमा जाने भनेर पनि छलफल गर्दैछौँ। उहाँले पनि अब त्यसबारेमा पार्टीभित्र छलफल गर्दै हुनुहुन्छ होइन। त्यो एउटा पक्ष मात्रै हो
सच्याउनु चाहिँ पर्छ।
होइन, थुप्रै कुरामा सच्याउनु पर्छ नि त। उहाँले नै डकुमेन्टमा ल्याउनु भयो। सिङ्गो पार्टीको रूपान्तरण गर्न म आफैबाट सुरु गरेर हाम्रो नेतृत्व टिमले पनि रूपान्तरणको अभियान अगाडि बढाएर हामीले नेपाली क्रान्तिको नेतृत्व गर्न सक्षम खालको पार्टी बनाउनुपर्छ भन्ने उहाँले त आफैले प्रस्ताव ल्याउनु भएको छ।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, पुनः स्वागत छ यहाँलाई। यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ नारायण काजी श्रेष्ठ, उहाँ ए नेकपा माओवादीका उपाध्यक्ष हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
म अब यहाँको ध्यान ए नेकपा माओवादीको आन्तरिक अवस्थातर्फ केन्द्रित गर्छु। असोज 1 गते पार्टीको सेन्ट्रल कमिटीको बैठक बस्दैछ, बस्छ भन्नेमा पनि कतिलाई शङ्का छ, बस्दैन कि पनि भन्दैछन्। र त्यो बैठकले महाधिवेशन आयोजक समिति बनाउँदैछ, सम्पूर्ण कमिटी भङ्ग गर्दैछ र बाबुरामजीको प्रस्तावलाई स्वीकार्दैछ। आम सञ्चारमा यसरी पनि यो कोणबाट पनि कुरा आछ। यसले के देखियो भने नेतृत्व चाहिँ प्रचण्ड र नारायण काजीको, विचार चाहिँ बाबुरामको, जुन कुरा त्यही कुरा प्रिभेल गराउने प्रयत्न भएको छ ए नेकपा माओवादीमा, त्यही हुँदैछ अरे हो।
त्यो कुरा सत्य होइन। विचारको कुरा गर्नुहुन्छ भने कमरेड बाबुराम भट्टराईलाई पनि हाम्रो पार्टीको विचारको निम्ति हामीले क्रेडिट दिनुपर्छ, जस दिनुपर्छ। किनभने बाबुरामजीको चाहिँ योगदान छैन भनेर भन्यौँ हाम्रो पार्टीमा, नेपाली कम्युनिस्ट आन्दोलनमा भने त्यो चाहिँ असाध्यै पूर्वाग्रहको कुरा हुन्छ। तर अहिलेको जहाँसम्मको कुरा तपाईँले भन्नुभयो नि, केन्द्रीय समिति विघटन गर्ने समझदारी भयो, निर्णय भयो, असोज 1 गतेको बैठकबाट केन्द्रीय समिति विघटन हुँदैछ वा अरू कमिटीहरू पनि विघटन हुँदैछ, त्यस प्रकारको समझदारी बनिसक्यो भन्ने कुरा बिल्कुल असत्य हो।
तर त्यो आम संसारमा आएको छ नि, तपाईँले हेर्नु भयो होला है
आएको छ र मैले त त्यो खण्डन पनि गरिसकेँ, त्यो कुरा सत्य होइन। म सत्य होइन, कुरा त सत्य होइन नै भन्नु पर्यो नि। त्यस प्रकारको कुनै समझदारी बनेको वा निर्णय भएको स्थिति होइन। पार्टीभित्र अहिलेको चाहिँ पार्टीको सन्दर्भमा हाम्रो पार्टीलाई कसरी अगाडि बनाउने, हाम्रो पार्टीलाई अझ राम्रो बनाउन के गर्ने, अहिलेका समस्याहरूलाई समाधान कसरी गर्ने भन्ने सन्दर्भमा विभिन्न विकल्पहरूको बारेमा विभिन्न साथीहरूले प्रस्तावहरू ल्याइराख्नु भएको छ।
त्यो विकल्पहरू के के? जस्तै
होइन, जस्तो मेरो विकल्प भन्नुहुन्छ मैले 6वटा बुँदा प्रस्तुत गरेको छु। एउटा, हामीले हाम्रो वैचारिक राजनीतिक लाइनलाई आम कार्यकर्ता र जनतामा स्पष्टसँग राख्दै मार्क्सवादको अहिलेको परिस्थितिमा विकास गर्नलाई वैचारिक काम गर्न मुख्य नेतृत्वसहित हाम्रो नेतृत्वको टिम लागौँ, कार्ययोजना नै बनाएर त्यसमा चाहिँ सिङ्गो पार्टीलाई पनि संलग्न गराउँ, एक अहिलेको आवश्यकता। दुई, पार्टीमा देखा परेको सङ्गठनात्मक समस्या छ नि, कुनै जिल्लामा समानान्तर समिति बन्यो भनेको छ, कुनै ठाउँमा कारवाही गर्यो भनेको छ, होइन, यस प्रकारका समस्या, अन्तरसङ्घर्ष जो असहज र तीव्र रूपमा अगाडि बढिराखेका छ, त्यस्तो स्थितिमा जहाँ जहाँ सङ्गठनात्मक समस्या देखा परेका छन् त्यो सङ्गठनात्मक समस्यालाई सम्बोधन गर्ने गरी कदम चाल्नु पर्यो, निर्णय गर्नु पर्यो।
दुई,
दुई, त्यसो गर्दाखेरि चाहिँ पार्टीभित्र असहिष्णु प्रवृत्ति पनि नरहोस्, निषेधकारी प्रवृत्ति पनि नरहोस्, काम कारबाहीमा एकरूपता नै पालना नगर्ने, पार्टीको निर्णय पालनै नगर्ने प्रवृत्ति पनि नरहोस्, छलफलको सुन्ता र काम कारबाहीमा एकरूपता होस्। दुई मैले भने। तीन मैले के भनेको छु भनेर भन्दाखेरि अघि हामीले चर्चा गऱ्यौँ नि पार्टीमा रूपान्तरणको आवश्यकता, पार्टीमा भ्रष्टीकरण बढ्यो, प्रदूषण बढ्यो, स्खलन बढ्यो, पार्टीको चरित्रमा चाहिँ अलिकति गिरावट आयो। त्यस कारणले गर्दाखेरि राजनीतिक लाइन र पार्टीको चरित्रको बिच जो अन्तर्विरोध देखा परेको छ नि, खाडल देखा परेको छ नि, त्यसलाई पूर्ण पर्यो। त्यसको निम्ति चाहिँ सच्याउने के के त 1 2 3 4 हामीले ठोस र मूर्त बनाउनु पर्यो र माथि नेतृत्वबाट तलसम्म लैजान पर्यो। तीन, चौथो कुरो मैले के भनेको छु भने जनतामा जाने ठोस कार्ययोजना बनाउनु पर्यो, वर्गमा, उत्पीडित वर्गमा जाने, श्रमिक जनतामा जाने, जो ठोस कार्ययोजना बनाएर नेता कार्यकर्तालाई छ्यापछ्याती पढाउनु पर्यो, त्यो ठोस कार्ययोजना त्यसको बनाउनु पर्यो।
त्यो वर्गीय हितको कुरा पनि खास गरी माओवादीबाट जो एक्सपेक्ट गरेको थियो त्यो बिर्सँदै गएको कारणले सम्झाउनु खोज्नु भयो होला होइन?
त्यस कारणले रूपान्तरणको कुरा गरे। चौथो कुरा त्यो भयो। पाँचौँ कुरा के हो भने संविधान सभाबाट संविधान निर्माण गर्ने क्रममा एकनिष्ठ भएर लाग्ने, त्यसमा विचलित नभइकन त्यसलाई पार गर्ने। छैटौँ कुरा यो सबै तयारीको प्रक्रिया गर्दै महाधिवेशनमा जाने। यो हो मैले राखेको प्रस्ताव। कोही साथीहरूलाई लागेको छ कि भने यो केन्द्रीय समिति विघटन गरिदिउँ, यसले पनि काम गरेन राम्रोसँग भन्ने पनि लागेको छ, होइन?
होइन, यो बाबुरामजीहरूको तर्फबाट नि यो नेतृत्व नै असफल भयो। जुन यहाँहरूले सम्मेलन गर्नुभयो नि, सम्मेलनबाट जसरी नेतृत्व चयन भयो त्यो प्रक्रिया नै गलत छ र उहाँहरू त नयाँ विकल्पको कुरा गर्दै हुनुहुन्छ, नयाँ शक्ति आर्जनको कुरा गर्दै हुनुहुन्छ। भनेपछि तपाईँको पार्टी अब यो बाबुरामजीहरूलाई सम्बोधन यथेष्ट ढङ्गले गर्न सक्नु भएन भने त फेरि फुट्ने भयो या चोइटिने भयो, जे भन्नुहोस् जे ठान्नुहोस्, पार्टी त एक ठाउँमा नरहने स्थिति भयो नि त।
हामी पार्टीलाई एकताबद्ध गरेर रूपान्तरणको दिशामा लैजान्छौँ भन्ने विश्वास हामीलाई छ। निश्चित रूपमा केही प्रक्रियामा बाबुरामजीहरूले मतभेद राख्नु भएको छ, तर विचारको विकास आजको आवश्यकता छ भन्ने कुरामा चाहिँ बाबुरामजीले पनि गम्भीरतापूर्वक उठाउनु भएको छ। कमरेड प्रचण्ड र मैले पनि त्यो कुरालाई गम्भीरतापूर्वक उठाएको छु र हाम्रो पार्टीले औपचारिक संश्लेषण गरेको छ। आज मार्क्सवादलाई यथास्थितिमा राखेर हामी कम्युनिस्ट क्रान्तिकारी हुन सक्दैनौँ र क्रान्तिका चुनौतीहरूलाई पुरा गर्न सक्दैनौँ। आज साम्राज्यवादको नयाँ शोषणका तरिकाहरू आएका छन्, जलवायु परिवर्तनका नयाँ फेनोमेनन आएका छन्, सूचना प्रवृत्तिको नयाँ विकास भएको छ, उत्पादन प्रवृत्तिको नयाँ नयाँ विकास भएको छ। मार्क्सवादलाई पनि आलोचनात्मक दृष्टिकोणले हेर्नुपर्छ एक, दुई मार्क्सवादलाई विकसित गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो वैचारिक काम आजको हाम्रो विश्व परिस्थितिमा र नेपालको सन्दर्भमा पनि क्रान्ति हाँक्नको लागि आवश्यकीय कार्यभार हो भन्नेमा हामी एक ठाउँमा छौँ। त्यसमा मतभेद छैन हाम्रो। त्यसको प्रक्रियागत रूपमा उहाँहरूको केही मतभेद छ, त्यो बारेमा छलफल जाने र कहीँ चाहिँ बेठिक निर्णय पनि भाव हुनसक्छ, त्यसलाई सच्याउने गरेर जानुपर्ने हुन्छ। त्यस कारणले विचारको विकास गर्ने, अहिले संविधान बनाउने, पार्टीलाई एकताबद्ध गरेर रूपान्तरको दिशातिर लैजाने भन्ने कुराको आधारमा हामी अगाडि बढ्नुपर्छ। अर्को कुनै विकल्प हामीसँग छैन।
होइन, असोज एकले होइन रूपान्तरण गर्ने पार्टीलाई एक बनाउने होइन कि पार्टी त दुईटा पो फेरि थप्ने पो भयो क्या हो अर्को त्यो
होइन, यस प्रकारको आशंका र चिन्ता बाहिर आम रूपमा छ वा अनुमान पनि छ। त्यो कुरा चाहिँ पटक्कै आधार नभएको आधारहीन कुरा हो भन्ने कुरा चाहिँ भन्न पनि सकिन्न, किनभने अहिले चाहिँ हाम्रो अन्तरसङ्घर्ष कम्युनिस्ट पार्टीभित्र स्वाभाविक र सहज हो, तर अन्तरसङ्घर्ष जुन ढङ्गले हुनुपर्थ्यो, स्वस्थ, मैत्रीपूर्ण, रूपान्तरणमुखी र काम कारवाहीमा एकरूपता कायम गर्दै, त्यसमा केही जटिलता, केही असहजता, केही अस्वाभाविक प्रवृत्तिहरू त देखा परेकै छ।
कन्फ्युजन छ है।
तर हामी कमरेड बाबुरामसँग जतिपटक छलफल गरे पनि पार्टीलाई एकताबद्ध गरेर रूपान्तरण गरेरै जानुपर्छ भन्नेमा एक ठाउँमा पुगेका छौँ। समस्याहरू छन्, त्यसलाई समस्याहरूलाई हामीले छलफल गर्नुपर्छ र आजको आवश्यकता अनुसार आन्दोलनलाई अगाडि बढाउनुपर्छ।
म तपाईँसँग यो टक सो प्रारम्भ गर्नुभन्दा अगाडि एकजनासँग कुरा गरेका थिएँ, उहाँ के भन्दै हुनुहुन्थ्यो भने प्रचण्डजीले नै भनिदिनु भएको छ अरे बाबुरामजीलाई, महाधिवेशन आयोजक समिति चाहिँ बनाउने ठिकै छ, तर मोहन वैद्यजी, मातृका यादवजी उहाँहरू सबैलाई मिलाउने चाहिँ काम तपाईँले गर्नुहोस्, त्यो भयो भने महाधिवेशन आयोजक समिति बनाउन सकिन्छ, यो सम्पूर्ण कमिटी भङ्ग गरेर त्यसरी हामी अगाडि जान सक्छौँ भन्ने यस्तो ओपिनियन पनि छ है भनेर त्यो हो।
त्यो त स्वतः सिद्ध कुरा हो नि। कस्तो कुरा भने कमरेड किरणहरूसँग फुट चाहिँ भयो, हामीले त त्यो फुट नहुनु पर्थ्यो भनेर भन्यौँ। फुट गलत हो भन्ने मान्छेले पार्टी एकताको पक्षमा पहल गर्नु, प्रयत्न गर्नु, पार्टी एकता भइदिए हुन्थ्यो भन्ने चाहनु त स्वाभाविक भयो। हामी पार्टी एकताको निम्ति छलफल पनि गरिराखेका छौँ, तर पार्टी एकताको निम्ति तत्काल आधार बनिसकेको छैन।
सम्भावना कम छ त्यस्तो।
यथार्थ हो होइन, सम्भावना तत्काल बनिसकेका छैन, तर हामीले प्रयत्न गर्नुपर्छ र त्यो सम्भावनालाई चाहिँ बढाउँदै बढाउँदै गएर व्यवहारमा पार्टी एकताको ठाउँमा पुर्याउनुपर्छ भन्ने पक्षमा हामी छौँ।
त्यसो भए
तर भ्रम पैदा गर्ने अतिरञ्जित कुरा पनि गर्नुहुन्न कि अहिले नै पार्टी एकताको वैचारिक राजनैतिक आधार वा साङ्गठनिक आधार तयार भइसकेको छैन। तर एउटा स्वतःसिद्ध कुरा अध्यक्ष क्रमले भन्नुभएको हो, किनभने दुईटा पार्टीको बिचमा एकता भइसकेपछि त्यो आफ्नो केन्द्रीय समिति कायम भइरहन्छ त, यसको लागि त कुनै नयाँ निर्णय गर्न पर्दैन नि। यदि कमरेड किरणले नेतृत्व गर्नुभएको नेकपा माओवादी र हाम्रो पार्टीको बिचमा एकता हुने भयो भने त हाम्रो दुईटा केन्द्रीय समिति पनि एज it is कायम गर्ने अनि पार्टी एकता पनि हुने त हुन्न नि त। त्यतिखेर त स्वाभाविक नियम हो कि दुईटा केन्द्रीय समिति विघटन हुन्छन्, नयाँ केन्द्रीय तटस्थ समिति वा आयोजक समिति बनाइन्छ। त्यसको लागि नयाँ निर्णय गर्न पर्दैन, त्यो त नियम नै हो पार्टी एकताको। त्यस कारण उहाँहरू पनि सँग एकता भयो भने त आयोजक समिति बन्छै बन्छ, तर उहाँहरूसँग एकता हुने तत्काल त्यस प्रकारको प्रष्ट सम्भावना पैदा भइसकेको छैन। हामी मेहनत गर्दैछौँ।
म अलिकति क्रिटिकल्ली यहाँसँग म एउटा प्रश्न सोध्न मन लाग्यो। यहाँ पनि गोर्खाको, बाबुरामजी पनि गोर्खाको, यहाँहरूको त्यो व्यक्तित्वको टकरावका कारण पनि प्रचण्डलाई अलि अप्ठ्यारो परेको छ भनेर भन्छन्।
होइन
त्यो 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 समस्या पनि हो।
होइन होइन, त्यस्तो होइन। व्यक्तित्वको टकराव कमसेकम मैले चाहिँ अनुभूति गर्दिनँ। फेरि म कमरेड बाबुरामलाई आदर नै गर्छु होइन, कमरेड बाबुरामको योगदानलाई म उच्च सम्मान गर्छु, उच्च मूल्याङ्कन गर्छु। नेपाली कम्युनिस्ट आन्दोलनमा उहाँको आवश्यकता छ भन्ने ठान्छु र हामी एकताबद्ध भएर जानुपर्छ भन्ने ठान्छु। त्यस कारणले मैले त्यसमा पटक्कै उहाँलाई न्यून मूल्याङ्कन गर्ने काम नगरेको कारणले गर्दाखेरि एक, दुई चाहिँ मेरो व्यक्तिगत महत्वाकांक्षा राखेर हुन्छ नि, यता पनि गरौँ उता पनि गरौँ, तिगडम गरेर भने पनि पद पैसा सुविधाको दिशातिर जाउँ भन्ने आफ्नो प्रवृत्ति नै नभएको कारणले गर्दाखेरि पनि त्यो व्यक्तिगत टकरावको कुरा सायद यहाँ चाहिँ त्यस्तो समस्याको रूपमा छैन।
त पछिल्लो विकसित राजनीतिक घटनाक्रम कस्तो देखियो भने ए नेकपा माओवादी जुन मुद्दा लिएर उठान गरेर हिँड्यो, यो परिवर्तनको संवाहक शक्तिको रूपमा देशमा रिपब्लिक इस्टाब्लिस गर्यो। सङ्घीयताका मुद्दाहरू उठ्यो, जातीय विषयहरूलाई पनि यसले उठान गर्यो, मधेसका मुद्दामा पनि उसको भूमिका रह्यो नै।
पछिल्लो दोस्रो जो संविधान सभाको निर्वाचन सम्पन्न भयो, यसले यसलाई असाध्यै कमजोर जस्तो देखाइदियो, जनमतले त्यही देखाउँछ। अब बताइदिनुहोस्, जो परिवर्तनको सम्भाग ठानिएको थियो ऊ तेस्रो शक्तिको रूपमा छ, जसका खिलाफमा भन्छु म, किनभने 2047 को संविधान निर्माता शक्ति नेपाली काङ्ग्रेस मूलत मूल शक्ति र नेकपा एमाले, ऊ फेरि पनि यस्तो ठाउँमा के पोजिसनमा पुग्यो, दुईटा मिल्दाखेरि सानो अर्को शक्तिले सहयोग गरिदियो भने सहज ढङ्गले संविधान निर्माण हुन्छ। यो तपाईँहरू कर्नरमा पर्नुभयो, यो जुन अवस्था सिर्जना भएको छ नि, यसले के सन्देश दिन्छ?
यसले यो यथार्थलाई, यो ऐतिहासिक तथ्यलाई चाहिँ पटक्कै नकार्दैन कि नेपालको अहिलेको परिवर्तनको प्रक्रियालाई अगुवाई गर्ने, अहिले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता वा समावेशीकरण वा सामाजिक न्यायका जति उपलब्धिहरू हासिल भएका छन् ती उपलब्धिहरूका निम्ति नेपाली जनताले जो आन्दोलन गर्यो, होइन, सङ्घर्ष गर्यो, त्यसको नेतृत्वदायी भूमिका नेकपा माओवादीले नै गरेको, एकीकृत नेकपा माओवादीले नै गरेको भन्ने कुरालाई अहिलेको चुनाव वा जुनसुकै घटनाक्रम भए पनि त्यसले खण्डन गर्न सक्दैन। त्यो ऐतिहासिक तथ्य हो। तर यसले के चाहिँ सङ्केत गरेको हो त भन्दाखेरि नेपाली जनताले, शहीदले, बेपत्ता योद्धाहरूले, घाइतेहरूले, तिनका परिवारहरूले, नेपाली जनताले यत्रो आन्दोलनको, यत्रो चाहिँ परिवर्तनको प्रक्रियाको नेतृत्व गर्दाखेरि माओवादीलाई जुन समर्थन गरेको थियो, साथ दिएको थियो, सायद त्यही अनुसार माओवादी जान सकेन। सन्देश चाहिँ त्यो। त्यस कारण हाम्रा कमजोरीप्रति निर्मम रूपले आत्मालोचना गर, डिप सोल सर्चिङ गर, आत्ममूल्याङ्कन गर र फेरि आफ्नो आदर्श अभिष्टलाई केन्द्रमा राखेर अगाडि बढ भन्ने सन्देश चाहिँ यो हो। हाम्रो कमी कमजोरी भएका छन्, होइन, गम्भीर कमजोरीहरू भएका छन्, त्यसमा आत्मसमीक्षा गरेर सच्याउ भन्ने सन्देश चाहिँ हो।
सच्याउनु जरुरी रहेछ। अब के हुन्छ त? यहाँहरू त भूमिका त गौण भयो नि त। अब काङ्ग्रेस र एमाले त मिल्छौ भने मिलन नभए त प्रक्रियामा जान्छौ भन्न थाले नि त।
त्यसो भनेर देश चल्दैन, त्यसो भनेर उहाँहरू पनि चल्न सक्नुहुन्न। अहिले काङ्ग्रेस र एमाले संविधान सभा भने पनि होइन, काङ्ग्रेस र एमाले गणतन्त्र भने पनि होइन, काङ्ग्रेस र एमाले सङ्घीयता भने पनि होइन, काङ्ग्रेस र एमाले समावेशीकरणको पक्षमा भए पनि होइन।
त्यही त शिकार तपाईँहरूले गर्नुभयो, तर अर्कोले खान थाल्यो कि भक्का भक समस्या त यो पो आयो त।
अब मलाई भन्नुहोस्, हेर्नुहोस् त, मलाई भन्नुहोस्, काङ्ग्रेस र एमाले नचाहे पनि के गणतन्त्र आइसकेको गणतन्त्र उसले फर्काउन सक्छ? समावेशीकरणको मूल मुद्दाबाट पछाडि हट्न सक्छ? सामाजिक न्यायलाई पछाडि गर्न सक्छ? सक्दैन। त्यस कारण हाम्रो भूमिका संविधान सभामा पार्टीको हैसियतले तेस्रो भएको कारणले गर्दा स्वाभाविक रूपमा पहिलो हुँदाखेरि जुन प्रकारको दैनिक र यो प्रक्रियागत रूपमा पनि भूमिका हुन्थ्यो त्यहाँ कमजोर त देखा परेकै छ। तर नेपालको सङ्क्रमणकाललाई सकारात्मकले अन्त्य गर्न, नेपालको शान्ति प्रक्रियाको बाँकी कार्यभार पुरा गर्न र संविधान निर्माणको काम पनि सक्नलाई हाम्रो भूमिका चाहिँ अनिवार्य छ। त्यसलाई कसैले नजरअन्दाज गर्न मिल्दैन, सक्दैन। अङ्कगणितले मात्रै समस्या हल हुने भए संसार कहाँ पुगिसकेको थियो? काङ्ग्रेस एमाले यो भ्रममा नपरोस्। हुन त काङ्ग्रेस एमालेलाई के लागेको छ भने नि कुरा बुझ्नु त, यो संविधान सभाको दोस्रो चुनाव भएपछि आकाश पाताल सबै पल्टिसक्यो, सङ्क्रमणकाल पनि पुरा भइसक्यो।
होइन, हाम्रो कल्चरमा नेकपा माओवादी आइसक्यो यस्तो ओपिनियन राख्छ के काङ्ग्रेस।
त्यही कारणले त गल्ती भयो। केही कारण त्यस्तो अनुभूति किन पैदा भयो त नि? हाम्रो प्रदूषणले, हाम्रो कमजोरीले, केही चाहिँ उनीहरूको गलत विश्लेषण र उनीहरूको अहङ्कारको कारणले त्यो भएछ। त्यस कारण काङ्ग्रेस एमालेलाई म भन्दै थिएँ कस्तो पारेको छ भने अब त्यति भोट आइसकेपछि, त्यति सिट सङ्ख्या आइसकेपछि अब यो सङ्कटकाल पनि सिद्धियो, शान्ति प्रक्रिया मूलभूत रूपमा पुरा भइसक्यो, होइन, अब दैनिक संसदीय राजनीतिमा देश गइसक्यो, एउटा संविधानको खोस्टो घोषणा गर्न बाँकी छ, करिब करिब हामीसँग 2/3 छ भन्ठानेका छन्। त्यो ठुलो भ्रम हो। त्यसरी देश चल्दैन, सङ्क्रमणकाल पुरा हुँदैन। त्यस कारणले सहमतिद्वारा जिम्मेवारीपूर्वक अझै अगाडि बढ्नुपर्छ। न हिंसा ग्रन्थीको कोही शिकार हौँ, न अहङ्कारको कोही शिकार हौँ, जिम्मेवारी बोधबाट कोही विचलित नहौँ र देशलाई पार अगाडि हुनैपर्छ।
सहमति भएन भने नि, सहमति भएन जस्तो यहाँहरू जो दृष्टिकोण राख्नुहुन्छ काङ्ग्रेस र एमाले, तपाईँहरूले भनेर हुन्छ जनमतले त त्यो परिस्थिति नै छैन। त्यो जनमतले हामीलाई जो अधिकार प्रत्यायोजन गरिरहेको छ त्यस अनुरूप जान्छौँ भनेर भन्यो भने गर्ने के?
जनमतको व्याख्या चाहिँ गरिनुपर्छ। हैन? संसार कहीँ पनि यान्त्रिक ढङ्गले अङ्कगणितमा चल्दैन, होइन? त्यस कारणले गर्दाखेरि हामी सहमतिकै आधारमा यो सङ्क्रमणकाललाई पुरा गर्न जान जरुरी छ, संविधान निर्माण गर्न जान जरुरी छ। अरू थोक गर्छु भनेर देशलाई थप सङ्कटमा पार्ने काम कसैले पनि गर्नु हुँदैन। र त्यस कारण मलाई के विश्वास छ भने सहमतिद्वारा नै हामीले यो सङ्क्रमणकाललाई पुरा गर्ने, शान्ति प्रक्रियाको अन्य बाँकी काम पुरा गर्ने र संविधान निर्माणका काम गर्न पर्छ, गर्न सकिन्छ, गरिन्छ भन्ने लाग्छ मलाई।
त्यो दिशातर्फ उन्मुख छ, संविधान निर्माणतर्फ र सहज ढङ्गले मुलुकमा जो च्यालेन्जहरू छन् त्यो सुल्झाउने ढङ्गले त्यही दिशातर्फ पोलिटिक्स अघि बढाए जस्तो लाग्छ।
सहज छैन, सहज भइराखेका छैन, अझै पनि जटिलताहरू छन्।
त्यो के कारणले भएको छैन त्यो सहज चाहिँ?
एउटा राष्ट्रको अहिलेको आवश्यकताप्रति पार्टी नेतृत्वहरू गम्भीर नभएको, पार्टीहरू गम्भीर नभएको, दुई आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेको, तीन चाहिँ अहिलेको सन्दर्भमा कसरी अगाडि बढ्न पर्छ भन्ने कुरोको बारेमा कुशलता पनि नभएको, समयमा ध्यान दिन नसक्ने बानी, लास्ट आवरमा गएर काम गर्ने कार्यशैली, त्यस कारण कार्यशैलीको पनि जिम्मेवारी छ। यो तिनवटा कुरा
भन्छ लिडरसिप क्वालिटी जो हामी राजनेता भन्छौँ नि, एउटा एज अ टावरिङ पर्सनालिटी हामीलाई त्यो अभाव चाहिँ खड्केकै रहेछ है।
छ। यो स्वार्थहरूको टक्कर पनि छ। हेर्नु, स्वार्थहरूको पार्टीगत स्वार्थ सङ्कीर्ण अर्थमा मात्रै भनिन, यो होल समाज जो रूपान्तरणको प्रक्रियामा छ, अग्रगामी प्रवृत्ति यथास्थिति प्रवृत्तिको टक्कर छ, त्यो कहीँ न कहीँ त आइहाल्छ। सङ्क्रमणकाल सरल ढङ्गले त अगाडि बढ्छ भनेर हामीले सोच्नु पनि मिल्दैन। तर पनि त्यसका बावजुद पार्टीगत स्वार्थलाई कम गर्ने, राष्ट्रको अहिलेको ऐतिहासिक आवश्यकतालाई बुझ्ने र कार्यशैली पनि चाहिँ त्यही ढङ्गको हुने हो भनेदेखि चाहिँ हामीले पार लाउन सकिन्छ। तर अब चाहिँ हामीले जतिसुकै अप्ठ्यारो र जटिलता भए पनि सहमतिको आधारमा यो ऐतिहासिक कार्यभार, संविधान निर्माणको ऐतिहासिक कार्यभार, शान्ति प्रक्रियाको बाँकी कार्यभार पुरा गर्ने ऐतिहासिक कार्यभार र सङ्क्रमणकाललाई पुरा गर्ने ऐतिहासिक कार्यभार पुरा गर्नुपर्छ।
त्यो निर्धारित जो तिथि बारम्बार नेताहरू भन्छन् नि, माघ 8 माघ 8 माघ 8, त्यो तिथिभित्र हामी एक्सपेक्ट गरौँ अघि। त्यसो भए
सम्भव छ, अहिले पनि सम्भव छ।
म कार्यक्रमको अन्तिम अन्तिममा आएँ कि म यहाँलाई एउटा विषय मलाई जोड्न मन लाग्यो। यहाँ उप प्रधानमन्त्रीको सहित जिम्मेवारी सम्हालेर परराष्ट्र मन्त्रालय हाँक्नु भएको बेलामा यहाँले डिप्लोमेटिक सेक्टर के हाम्रो जस्तो जो नेपाल छ यो देशमा वैदेशिक चलखेलको बारम्बार चर्चा हुने गर्छ, खास गरी दूतावासका मानिसहरूको घुमफिर र नेपालको राजनीतिमा उनीहरूको प्रभावको चर्चा गर्छौँ हामी। यहाँले त्यो लिमिटेसन, त्यो बाउन्ड्रीमा बस्नुपर्छ भन्ने विषयलाई जोडतोडले उठाउनु भएको थियो अघि, त्यो केही हदसम्म त्यो पालना गर्ने प्रयत्न जे होस् मुलुकले अलिकति फड्को मार्या हो कि भन्ने त्यस्तो एक्सपेक्ट बौद्धिक सेक्टरबाट उठ्न थालेको थियो। त्यो तपाईँलाई के आभास भयो जसको कारण तपाईँले त्यो प्रयत्न गर्नुभएको थियो र पछिल्लो समयको त्यो अनुभव पनि बताइन्छ, पछिल्लो समयमा त्यो अवस्था छ कि छैन?
हेर्नुहोस्, यो तपाईँले एकदम गम्भीर कुरा सोध्नु, सामान्य जस्तो लाग्ने, खालि कूटनीतिक आचार संहिता पालना गर्यो कि गरेन, होइन, क्रियान्वयन भयो कि भएन भन्ने सानो विषय जस्तो लाग्ने, यो विषय ठुलो यसको आयाम छ। किनभने यो पनि एउटा पक्ष हो जसले नेपालमा वैदेशिक हस्तक्षेप चाहिँ हाबी हुने गरेको छ र नेपालको राजनीतिक पार्टी र नेतृत्व चाहिँ बाह्य शक्ति केन्द्रमुखी भएर गएका छन्। त्यसको अभिव्यक्ति रूपमा यो कूटनीतिक आचार संहिताको उल्लङ्घन कुनै मूल्य मान्यता विहीन स्थिति देखा परिराखेको छ। त्यसकारणले मैले राजनीतिक नेतृत्वले पनि कूटनीतिक आचार संहिताको पालना गर्नुपर्छ र त्यसको दायराभित्र राजनीतिक नेतृत्वले ल्याउनुपर्छ, पार्टीहरूलाई ल्याउनुपर्छ भनेर मुभ गरेँ। अर्कोतिर राज्यको संयन्त्रहरू र कूटनीतिक पदाधिकारीहरूले पनि त्यो कडाइका साथ पालना गर्नुपर्छ भनेर मुभ गरेकै हो मैले। ठुल्ठुला देशका राजदूत भन्नेहरूलाई नेपालको इतिहासमा पहिलोपटक कूटनीतिक आचार संहिता उल्लङ्घन गरेकोमा मैले मन्त्रालय बोलाएर स्पष्टीकरण लिन लगाएँ, होइन। अब केही देशका राजदूतहरूले सामूहिक रूपमा राजनीतिक एजेन्डा राखेर राष्ट्रपतिलाई भेट्छु भनेर भने मैले नो, भेट्न मिल्दैन भने। शिष्टाचार भेट म दिन्छु, मिलाउँछु, तर नेपालको संवैधानिक राष्ट्रपति, सेरिमोनियल राष्ट्रपतिलाई पोलिटिकल एजेन्डा राखेर भेट्न खोज्ने भनेर मैले त्यसलाई इन्कार गरेँ र राष्ट्रपति कार्यालयले पनि जानकारी गराएँ, उहाँले भेट्नु भएन र ठुलो बवाल भयो त्यो, होइन। यस्ता थुप्रै कुरा भए, होइन। त्यसले गर्दाखेरि चाहिँ यो प्रक्रिया अलिकति अगाडि बढ्न खोजेको थियो र मैले राजनीतिक नेतृत्व र पार्टीहरूलाई कूटनीतिक आचार संहिताभित्रको दायराभित्र ल्याउने गरी नयाँ कूटनीतिक आचार संहिता पनि तयार गरेँ।
क्याबिनेटले करिब त्यसलाई पारित गरेर भाषा र अलिक केही प्रावधानहरू सचेतना समितिमा पठायो, विधेयक समितिमा। त्यसपछि तुरुन्तै हाम्रो सरकार गयो, त्यसपछि त्यो त फर्केछ मन्त्रालयमा र अहिलेसम्म बिहाल छ। मैले प्रधानमन्त्रीसँग कुरा गरेँ, त्यस पछाडि मैले त्यतिखेरको परराष्ट्र मन्त्री माधव घिमिरेजीसँग कुराकानी गरेँ, अहिलेको परराष्ट्र मन्त्री महेन्द्र पाण्डेसँग कुरा गरेँ, परराष्ट्रका अधिकारीहरू सचिवहरूसँग अहिले कुरा गरिराखेको छु र उहाँहरू त्यसलाई बढाउने पक्षमा हुनुहुन्छ। अहिले पनि जुन दिशातिर लैजान खोजिएको थियो त्यसमा केही समस्याहरू, उल्लङ्घनका घटनाहरू तीव्र रूपमा देखा पर्छन्। भर्खर मात्रै सुन्दै थिएँ म, एउटा ठुलो संवैधानिक संस्थाकोमा राति 8 बजे कुनै एउटा देशका राजदूत 9 बजे गएर अस्ति 3 दिन अगाडि मात्रै कुरा गरिरहेको थियो भन्ने पनि मैले सुनेँ। यस्तो नेपाल कूटनीतिक आचार संहिताको उल्लङ्घनमा सब संसारकै सबभन्दा पहिलो नम्बरमा पर्ने स्थिति बनिसकेको छ।
त्यो बुझेर यहाँले त्यो गर्यो, तर त्यसले स्थायित्व, निरन्तरता पाएन।
पाएन पाएन पाएन।
किन?
नेपालको पोलिटिकल लिडरसिप अहिले पनि बाह्य शक्ति केन्द्रबाट मुखी प्रवृत्तिबाट मुक्त हुने स्थिति यहाँ पुगिसकेका छैन। नेपाल चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न, स्वाधीन, स्वाभिमानी राष्ट्र हो र त्यो हामीले नै बनाउनुपर्छ, बाहिरको मुख ताकेर होइन भन्ने कुरा छैन। त्यस कारणले भएको छैन। कुरो त प्रष्टै छ नि। अरूले हेप्न चाहन्छन्, अरूले शोषण गर्न चाहन्छन् भने पनि हामी हेपिँदैनौँ भने कोही हेप्न सक्छ? हामी एकताबद्ध भएर राष्ट्रको स्वाभिमान, राष्ट्रको स्वाधीनता र नेपाली जनताको सार्वभौम सत्ताको रक्षा गर्छौँ भने कसले चाहिँ गर्न सक्छ हामीलाई अर्को थोक? किनभने म त कमजोरी अन्यत्र म दोषारोपण दिन्न, पहिलो दोष त हाम्रो हो। हामी एकता र नेपाली जनताको आत्मनिर्णयको अधिकार र नेपालको राष्ट्रको सार्वभौमिकताको पक्षमा दृढतापूर्वक उभियो भने, स्वाभिमानको पक्षमा, हितको पक्षमा दृढता उभियो भने कसैले हामीलाई चाहिँ तल पार्न सक्दैन। हो, हाम्रा मित्रहरूले पनि हस्तक्षेप नगर्दै हुन्थ्यो होइन, हामीलाई चाहिँ पेल्न नखोजे हुन्थ्यो भन्नु स्वाभाविक हो, राम्रै कुरा हो। मित्रहरूले त्यही चाहनु पर्थ्यो, उनीहरूको नै हित भइराखेका छन् त्यसो गर्दाखेरि। तैपनि मुख्य दोषी त फेरि हामी।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठ, नेकपा माओवादीका उपाध्यक्ष। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।